बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो नेपाल बर्ड फेयर हुने भएको छ। स्वदेशी तथा विदेशी चराविद, विज्ञ, गणक र चरासँग सरोकार राख्ने सरोकारवालालाई एकै ठाउँमा सहभागी बनाएर बर्ड फेयर गर्न लागि हो। पोखरा पंक्षी समाजको आयोजना तथा ग्रीन युथ लुम्बिनीको सह आयोजनामा उक्त बर्ड फेयर हुन लागेको आयोजकले मंगलबार लुम्बिनीमा पत्रकार सम्मेलन गरी जानकारी दिएका हुन्। आउँदो माघ 12 र 13 गते 2 दिन लुम्बिनीमा कार्यक्रम हुनेछ। नेपाल बर्ड फेयर कमिटिका संयोजक तथा पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले नेपाल बर्ड फेयरको मुख्य उद्देश्य नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्वपूर्ण आवास, सिमसार, वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नुभएको जनाए। यसका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पंक्षी पर्यटन तथा प्रकृति आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु कार्यक्रमको लक्ष्य रहेको उनले बताए।
नेपाल बर्ड फेयरको मुख्य उद्देश्य नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्त्वपूर्ण आवास, सिमसार, वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नुका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पर्यटन, पन्छी पर्यटन तथा प्रकृतिमा आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ।
आयोजकका अनुसार कार्यक्रमका अवसरमा चरा, तिनका वासस्थान साथै जैविक विविधता एवं स्थानीय उत्पादनका स्टल प्रदर्शनी तथा विभिन्न चराहरूका तस्विर प्रदर्शनी गरिनेछ। बर्ड फेयरमा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पंक्षीविद, अनुसन्धानकर्ता, संरक्षणकर्मी तथा जैविक विविधता प्रेमीहरूको सहभागिता रहनेछ। साथै भारत, भुटान, श्रीलंका, ताइवान, फिलिपिन्स, सिंगापुर र हङकङबाट चरा संरक्षणमा क्रियाशील संघ संस्था तथा टुर लिडरहरूको समेत सहभागिता रहनेछ। चराविद हटन चौधरीले चरा चिन्ने तरिका र गणनाबारे कार्यक्रममा सहभागीहरूलाई सिकाइने जनाए। लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कार्यवाहक प्रमुख कल्पना हरिजनले लुम्बिनी र यस आसपास धेरै सिमसार क्षेत्र रहेको जनाउँदै कार्यक्रमले ती क्षेत्रको प्रवर्धन र चरा संरक्षणमा योगदान दिने विश्वास व्यक्त गरिन्। ग्रीन युथ लुम्बिनीका अध्यक्ष अर्जुन कुर्मीले चरा संरक्षणमा सबैले भूमिका खेल्नुपर्छ भन्ने सन्देश दिन कार्यक्रम गर्न लागि जनाए। उनले कार्यक्रमका अवसरमा स्थानीय र लुम्बिनी क्षेत्रको प्रवर्धन समेत गरिने जानकारी दिए।
विद्यार्थीहरूलाई ट्रेनिङ दिन हामीले त्यति बेला चाहिँ कसरी काउन्ट गर्ने, चरा कसरी चिन्ने, त्यसमा अलिकति बढी फोकस भएर यहीँको म्यान पावर उत्पादन गर्ने सोच चाहिँ हाम्रो नेपाल पन्छीविद सङ्घले लिएको छ। र अर्को कुरा यतातिरको अहिले कलेजहरू होलिडे भएको हुनाले एक दुईजना साथीहरू फरेस्ट्री पढ्ने विद्यार्थीहरू जोडिनु भएको छ र भोलिको दिनमा गएर उहाँहरूलाई हामीले यहाँ परिचालन गर्न सक्छौँ।
लुम्बिनीमा लुम्बिनी विकास कोषभित्र हामीले अनुगमन गरिसके पश्चात, हामी घुमफिर गरिसके पश्चात बाहिर के छ त भन्ने क्रममा अहिले पशुपन्छीको क्षेत्रमा पनि हामीले हाम्रो चरा प्रजातिका विभिन्न किसिमका स्थलहरू, विभिन्न ठाउँका स्थलहरूलाई देखाउन सफल भयौँ र त्यस क्षेत्रलाई संरक्षण गरेर पर्यटकीय स्थलमा अगाडि बढाउन सक्यौँ भने हाम्रो क्षेत्र अहिले साँच्चीकै यो बुद्ध सर्किट भन्ने जुन कुरा छ, नवलपरासीको रामग्राम, कपिलवस्तुको विशेष गरेर कपिलवस्तु र तिलौराकोट, रूपन्देहीको देवदह र स्वयं लुम्बिनी सांस्कृतिक नगरपालिका, यी चारवटा पालिकाहरूलाई हामीले बुद्ध सर्किटको रूपमा लुम्बिनी प्रदेशले पनि घोषणा गरिसकेको छ।
संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो प्रोग्राम गरिराखेको छौँ र त्यो बेला हामीले चाहिँ यहाँको स्थानीय उत्पादनदेखि लिएर यहाँको चाहिँ किसानहरूको कुरा सुनिदिन्छौँ हैन। जस्तै अब यहाँ नीलगाई गएर किसानको खेत खाइरहेछ हैन, बाँदरको समस्या छ, त्यो बेलामा त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी त्यो विज्ञहरू आउँछन्, उहाँहरूले उठाउँछन्।
कार्यक्रम पूर्व माघ 7 र 8 गते स्थानीय 25 देखि 30 विद्यालयहरूमा चरा, तिनीहरूको महत्व, तिनका वासस्थान, संकट हुनुका कारण, संरक्षण आवश्यकता र प्रयासहरूका बारेमा जानकारी दिइनेछ। त्यसैगरी माघ 9 र 10 गते लुम्बिनीमा रहेका स्थानीय 30 जना पथ प्रदर्शकहरूलाई चराको पहिचान सम्बन्धी तालिम दिइनेछ। कार्यक्रममा 7 प्रकारका विषयमा बर्ड सम्मेलन, e bird forum, bird brain forum, Asian पानीचरा गणना फोरम, सारस फोरम, भल्चर फोरम हुनेछन्। 200 जनाको प्रस्तुति हुने कार्यक्रम करिब 30,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। कार्यक्रम सम्पन्न गर्न 31 लाख रुपैयाँ खर्च लाग्ने आयोजकको अनुमान छ।